सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर छान अनलाइन मिडिया। यो देखिरहनु भएको छ सुन्दर झरना यहाँनिर बनिएको छ, जुन यो फ्लावर ब्रिजदेखि यो मुनिपट्टिको यो भाग देखिरहनु भएको छ, यस्तो राम्रो देखिरहनु भएको छ नि। जुन यो बर्खा लागेपछि यो सर्दु खोला बगेर आएपछिको यो अवस्था देखिरहनु भएको छ। यहाँनिर झरना, यो विशेष भन्नुपर्दा सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो। अहिले चाहिँ अब पानी त्यति परेको छैन र अलिक सानो नै बगिरहेको छ, नभए निकै ठुलो आउने गर्दछ यो सर्दु खोलामा। जुन अहिले यहाँ मुनिपट्टि एउटा सुन्दर झरना बनिएको छ। अहिले अब विशेष पर्यटकहरू आउनुहुन्छ फोटो भिडियोको लागि, एकदमै राम्रो यहाँ साइडदेखि फोटो भिडियो एकदमै राम्रो आउने गर्दछ। यस्तो छ, माथि फ्लावर ब्रिज रहेको छ, तपाईँहरूलाई जानकारी गराए। र माथि श्रम संस्कृति पार्क र यता तल चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। प्रत्येक दिन तपाईँहरूलाई यहाँ यो क्षेत्रको अपडेट दिइ नै रहेको छु। ठ्याक्कै आउँदा आउँदै अगाडिपट्टि स्वामीको बोट रोपिएको छ र यहाँदेखि एन्ट्री ठ्याक्कै यस्तो छ। बेन्चहरू, आरामदायी बेन्चहरू बनाइएको छ। बाटो फराकिलो बाटो, व्हिलचेयरको लागि पनि एकदम व्यवस्थित, एकदमै राम्रो यो ज्येष्ठ नागरिक पार्क, जो कोही आएर पनि घुमघाम गर्न सक्ने पार्क हो। विशेष गरी हेर्न सक्नुहुनेछ, विभिन्न संरचनाहरू बनिरहेछ। ल है त, यो सप्तपोखरी देखिरहनु भएको छ। यहाँदेखि तलको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ सुन्दर पार्क, जुन यो कुनै बेला बनमारा घारी थियो भने अहिले यस्तो राम्रो एउटा पार्कमा परिवर्तन भइसकेको छ। हेर्न सक्नुहुनेछ, साह्रै गजबको छ। यता तल्लोपट्टि ठुल्ठुलो गमलाहरू छ, यता जुम्लिया घर छ, चार धुरे त्यही पनि है। अनि यहाँनिर फुलहरू रोपिएको छ, बस्ने बेन्चहरू देख्न सक्नुहुनेछ, त्यो पनि एकदमै आरामदायी बेन्चहरू। यता छानासहितको संरचनाहरू पनि छ। यहाँ पर मौलिक घरहरू देख्न सक्नुहुनेछ। साँच्चै राम्रो रमाइलो पार्क बनिरहेछ। ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै विशेष ज्येष्ठ नागरिकहरूको लागि मध्यनजर गरेर निर्माण गरिएको, डिजाइन गरिएको यो संरचना, यो पार्क देखिरहनु भएको छ। सबै एकदमै आरामदायी छ। बस्ने बेन्चदेखि लिएर यहाँनिर घुमघाम गर्नलाई एकदमै राम्रो बनिरहेछ, बनिँदैछ। अझै निर्माण कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। प्रत्येक दिनको अपडेट our Dhran online media मार्फत तपाईँहरू हेर्न पाउनुहुनेछ। नयाँ हुनुहुन्छ भने पक्कै पनि आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला। जतिसक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि दाताहरू सामु मेरो भिडियो पुगोस् र उहाँहरूको लगानी, उहाँहरूको सहयोगले के कस्तो बनिँदैछ भन्ने पक्कै पनि उहाँहरूलाई जानकारी होस्। यतापट्टि चाहिँ झरना बनिएको छ। यहाँनिर झरनामा फोटो भिडियो बनाउनेहरू देखिरहनु भएको छ। यस्तो छ। यहाँनिर कामहरू हुँदैछ। यो ठ्याक्कै बस्ने ठाउँमा चाहिँ यो मार्बल बिछ्याइने रहेछ। यो चाहिँ खुल्ला चौतारी। यो ठाउँमा चाहिँ साह्रै राम्रो घुम्ती, भेरेटारको घुम्ती। माछा हेर्नुभएको?
हजुर।
देखिने रहेछ माछा।
छैन हौ, अस्ति टन्नै थियो त, टन्नै हालेको होलै हिँड्नु थियो अहिले त।
कतिवटा मात्रै हिँडेको।
पोखरी ठुलो भयो होला नि त, माछा कम भयो। यहाँनिर पनि माछा हालिसक्नु भएको छ। यता हाम्रो भाइ चाहिँ पेन्टिङमा बिजी व्यस्त एकदमै। ए अलिक राम्रो लाऊ है भाइ, अलिक राम्रो लाऊ है ल। यस्तो राम्रो ढुङ्गा एउटा छ। यो ठाउँ चाहिँ विशेष बर्खायाम लागेपछि चाहिँ जताततैबाट पानी सिपेज भएर आउने गर्दछ। यो भित्तैभरि पानीको मूल फुटेको अवस्था छ र यहाँ राम्रा राम्रा दुईटा फेरि तल मौलिक घर जस्तै यतापट्टि एउटा फलैँचा बनिएको छ, हेर्न सक्नुहुनेछ। यहाँ संरचनाहरू थपिँदैछ, बनिँदैछ, पानी कटान गरिदिनु भएको छ र यहाँनिर थेरापीको पनि तयारी हुँदैछ। यहाँ थेरापी बनिँदैछ, थेरापी गर्ने ठाउँ। विशेष गरी यो भित्तामा पानी यसरी मूल फुट्ने भएको कारणले काम गर्नु चाहिँ निकै जोखिम छ, निकै चुनौती छ है त। यता भित्ताभरि दिदीबहिनी दाजुभाइहरूले बिरुवाहरू फुलहरू रोप्नु भएको छ। यहाँनिर ढुङ्गे धाराको अवधारणा छ, यहाँनिर ढुङ्गे धारा बनिनेछ र यहाँ क्याप्सुल बेड भन्नुभएको छ। यहाँनिर लगभग 7वटा क्याप्सुल बेड बनिने कुरो जानकारी दिनुभएको छ र यहाँ विभिन्न प्रजातिका फुलहरू फलैँचाहरू देख्न सकिन्छ। यी फुलहरू फुलिरहेछ। यो विशेष भन्नुपर्दा बनमारा घारी थियो कुनै बेला। यो बनमारा घारी फाँडफेड गरेर यस्तो राम्रो एउटा यहाँनिर पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ, निर्माण कार्य जारी छ। यो हेर्न सक्नुहुनेछ। पोखरी जस्ट वाउ देखिन्छ यो। अहिले चाहिँ अब यो फोहोर पानी हो, यसलाई सफा पानी हालेपछि यो पक्कै पनि गजबको देखिनेछ, रमाइलो देखिनेछ, राम्रो देखिनेछ। यहाँनिर पनि माछा हाल्ने कुरो छ। ल है त, यहाँ ठुल्ठुलो गमलाहरू तयारी अवस्थामा छ। विशेष यो पार्क सिँगार्नको लागि गमलाहरू निर्माण भइरहेको छ। गमलाहरू धमाधम बनिँदैछ। निर्माण कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँनिर बस्ने एरिना अथवा यहाँनिर रमाइलो गर्ने प्याराफिट बनिँदैछ। सायद यो पनि चाँडै सम्पन्न हुनेछ र यो जेष्ठ नागरिक पार्कै होल चाँडोभन्दा चाँडो सम्पन्न भएपछि चाहिँ पर्यटकहरूको लागि एकदमै घुमघाम गर्नलाई सहज र राम्रो बनिनेछ। अहिले अब माथि पार्कमा जेष्ठ नागरिक पार्क बाहेक माथि निकै धेरै पर्यटकहरू भित्रिरहनु भएको छ भने पक्कै पनि यो पार्क बनिसकेपछि अझै पर्यटकहरूको यहाँ आगमन हुनेछ, अझै पर्यटकहरूको भिडभाड रहनेछ र जति पनि ज्येष्ठ नागरिक हुनुहुन्छ धरानका, उहाँहरूको लागि यो एकदमै सुविधा सम्पन्न पार्क बनिँदैछ भने यहाँका जति पनि आन्तरिक पर्यटकहरूको लागि पनि निकै राम्रो बनिरहेछ। साथसाथै दार्जिलिङ, सिक्किम होइन, यो बिहार लगायतका विभिन्न ठाउँबाट पनि यहाँनिर अहिले पर्यटकहरू भित्रिरहनु भएको छ। भनेपछि धरानको लागि एउटा यो पर्यटकीय क्षेत्र बनिरहेको छ। धेरै टाढा टाढाबाट पर्यटकहरू आउनुहुन्छ घुमघाम गर्नलाई, रमाइलो गर्नलाई, फोटो खिच्नलाई, भिडियो बनाउनलाई। यो विशेष यो ठाउँ भन्नुपर्दा वेदरको हिसाबले पनि एकदमै राम्रो छ। जस्तै तल धरानको मेन चोक, मेन बजार जुन भानु चोक छ, त्यहाँनिर पुरै गर्मी भइरहेको हुन्छ। यहाँनिर आनन्द शीतलको महसुस हुन्छ, यहाँ आनन्द छ। तल घाम लागिरहेको हुन्छ, यहाँनिर चाहिँ पानी परिरहेको हुन्छ। आनन्द लिनु छ भने चाहिँ पक्कै पनि तपाईँहरू श्रम संस्कृति पार्क आउन सक्नुहुनेछ। यता सर्दु खोलाको अवस्था, अब यो बर्खा लागेपछि यसरी खोला सरर बगिरहेको छ, तर जब हिउँदो लागेपछि तपाईँको यो खोला सुक्ने गर्दछ। त्यसपछि विशेष गरी धरानेलाई खानेपानीको समस्या हुने गर्दछ है त। अहिले चाहिँ अब पर्याप्त मात्रामा पानी धरानेहरूको लागि यहाँनिर यसरी जताततै मूल फुटेको हुनाले। र यतापट्टि अर्किड गार्डन जुन उहाँहरूले बनाउनु भएको छ, यहाँनिर दाता श्रमदाताज्यूहरूले आफै अर्किड ल्याएर यो रुखमा रोप्नु भएको छ। अस्ति एकपल्ट त हराएको कुरो पनि सूचनामा आएको थियो, तर अहिले चाहिँ हेर्नु सक्नुहुनेछ यस्तो छ। र यता तल, यहाँ तल चाहिँ के बनिने हो? हो नि त अनि। ल यता हाम्रो खतरा मान्छे, यता आराम घर देखिरहनु भएको छ, अर्किड गार्डन। यो बिचमा नेपालको राष्ट्रिय झन्डा पनि फरफराइरहेको अवस्था छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। ल यहाँ चाहिँ समाइएको अवस्था छ ठ्याक्कै। केही बोल्नुहोस् न दिपकजी। दिपकजी, ए सबै समाइसकेको रहेछ। आज श्रमदाताहरूको विशेष काम बेम्बो चौतारी,
ब्याम्बो चौतारी
बगान भ्याली,
पक्रम भ्याली।
पर्यटकहरू।
बज्यो मादलो माने भन्ज्याङ गाउँ, कहाँ बज्यो मादलो माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ। कहाँ बज्यो मादलो माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ। म त